ल।
ल, सफा रहेछ।
आज त कस्तो राम्रो दिन पनि भयो है।
यता यता हेर है, ठिकै छ।
ठिकै छ। लुगाहरू मजाले सुक्यो।
फ्राई गर्दैन होइन?
फ्राई गर्दिनँ, मसलामा मोलेर नि पास राखेर बनाउँछु ल त्यस्तो। आज त्यस्तो खाउँ ल रोटीसँग।
रोटीसँग मजाले सुक्खा रोटी।
सुक्खा रोटी बनाउँछु, त्यही खानु मन लागिरहेको। यो लगाउँछु ल, त्यो ठाडो खुर्सानी छ नि।
लसुने।
हजुर, धोछ त्यो।
फिला खुले राखिदिनु।
सानो राखिदिनु।
अस्ति त साह्रै ठुलो हुन्छ है।
हजुर, साह्रो ठुलो भएको थियो ठिक्कैको। अझै त्यहाँबाट एक पिस निकाल्यो। हजुर।
यत्रो राखिदिनु।
हजुर।
रहेछ टमाटर।
हुन्छ, मिलाइदिन्छु। मच्छरले पुरा टोक्दैछ, अब आगो फुक्नु पऱ्यो। बडा चिया पिउनुहोस् न ल, यहाँ राखिदिन्छु बडा, तातो छ।
ल ल ल।
बडा चिया पिउनुहोस् है ल।
तातो छ भन्दा जिउले पिल्सिँदैन।
पिल्सिँदैन।
बिस्तारै खानुहोस्। बडा धेरै दिनमा आउनुभएछ।
बडी खसीकन त आएको छुइनँ कि म।
आउनु भएको छैन नि आजै हो?
आउनु भएको छैन नि बडा।
आएको छैन, आजै आएको।
बडा पाहुनाहरू जानुभयो।
गयो आज, विवेकहरू आज गयो।
ए।
अस्ति हिजो गयो सबै। विवेकहरू भाइ चाहिँ अहिले 11 बजीतिर गयो।
ए ए ए।
यो चाहिँ पुरा मसलामा मुसेर बनाउने रे।
हजुर, मसलामा मुसेर बनाउनु पऱ्यो। मुसेर पास राख्नुपर्छ कि 5-10
आधी घन्टा जस्तो पास राख्नुपर्छ यसलाई।
हजुर, आधी घन्टा 20 मिनट जस्तो राख्दा हुन्छ। त्यस्तो भने चाहिँ भित्र मसला पस्छ नि त सबै, अन्त मिठो हुन्छ यस्तो चाहिँ।
बडाले त ब्रोइलर खानु हुँदैन है बडा, खुट्टा दुख्छ नि त है।
खाँदैन थियो, हिजो बेलुका खाइदिएको थियो कि केटाहरूसँग।
भाइ।
विवेक अर्को भाइ आएको थियो नि त।
पास आइन्जेल आँटा मुछ्नु पऱ्यो। यसलाई 20 मिनटको लागि राखिदिएको।
अब आटा मुस्छु। यति भए पुग्छ है।
आज रोटी खाउँ भनेको हौ बडा।
ठिक छ, कोही कोही बेला त खानुपर्छ, कोही कोही बेला त खानुपर्छ। बेलुकै पछि खानु झन् राम्रो हुन्छ। तर हाम्रो त बेलुकै पछि भात पकाउँछ, बढी हुँदैन। कोही कोही बेला त रोटी पोल न के को भात एक्कोले भन्थ्यो। कोही कोही बेला रोटी खान्थ्यो हो, मलाई चाहिँ रोटी खान्थ्यो, रातभरि निद्रा लाग्दैन।
रोटी नखाएको धेरै भयो त हौ है।
हजुर, रोटी पोल्नु अल्छी लाग्छ गरममा, त्यही भएर नि। आज चाहिँ कस्तो खानु मन लाग्यो। के बडा?
बेल्ना हौ छैन, बेल्ना छैन, एउटा ऊ छैन।
ए
कामको दिनदेखि हरायो। म त यहाँ ल्यायो होला भन्ने, यहाँ पनि ल्याएन। चेपचाप सब पेलेँ मैले, कसलाई नै हेरेँ।
तपाईँको त्यहीँ थियो, त्यो दिन घरमै थियो काम गरेको दिन। कतैतिर परेको होला हौ तपाईँको किचनमा।
खै कहाँ पऱ्यो।
20 मिनट भयो, अब बसाइदिन्छु ल।
ल।
अन्त एकपट्टि रोटी बनाउनु पर्यो।
ल, दुईपट्टि पकाउँ न, अब म पनि बेलिदिन्छु हो।
हजुर, बेलिदिनुहुन्छ?
फटाफट रोटी, फटाफट रोटी पोला।
हुन्छ।
एकपट्टि मासु पाक्छ, मजाले पसाएछ।
हजुर,
मसलाहरू चाहिँ भित्रभित्र हड्डीको चेप चेपमा पसेछ।
यस्तो त दामी हुन्छ त। बिस्तारै आगोमा पकाउनु पर्छ एकपट्टि रोटी। पानी तात्यो, अब निकालिदिन्छु। रोटी पोल्छु।
गरमले हत्तु भयो मेरो बुढी पनि। त्यहीमाथि रोटी पोल्नु पर्यो आज।
रहेछ अब सकिहाल्यो, अब सकिगएँ मैले। अब पाकिसक्यो भन्दा पनि हुन्छ, एक दुईवटा छ।
दामी भएछ, दामी दामी।
कलर दामी आएछ है। खाउँ ल,
ल पस्काएको खाउँ। आज त मेरो बुढीलाई धेरै गरम भयो,
गरम छ नि हौ।
गरममा यस्तो रोटी पोल्नु पर्यो। आज फेरि अति नै गरम थियो नि त दिन पनि है।
त्यही त, गरम गरम रोटी खाउँ है, गरम गरम रोटी।
यस्तो डिलिसियस देख्यो नि हौ। यम्मी देखेँ यम्मी। ल खाउँ बुढी।
हुन्छ,
आइस आजको त स्पेसियल छ।
ल धन्यवाद छ प्रभु।
धेरै दिनमा खुवाएको रोटी है।
हजुर, धेरै दिन भयो। खाउँ ल,
ल आहा दामी भएछ दामी।
खाउँ है। के कस्तो भयो अब खाएर।
ल सुरु गरौँ ल।
हुन्छ,
दामी
के भएछ है?
मजा
नुन तपाईँलाई लाग्यो?
एकदम ठिकै छ। कस्तो दामी भएछ चिकन,
यस्तो खालको चिकन मिठो हुन्छ नि यसरी पकाएको।
दामी भएको छ दामी। दामी भएछ
कोठा पनि दामी भएछ है, पिरो पिरो खालको।
मिठो, पिरो पिरो मिठो। कस्तो दामी भन्यो के है, गाडा गर्दैछ।
हजुर,
दिल खुस गरिदियो है बुढी तिमीले आजको चिकन चाहिँ।
तपाईँले अस्तिदेखि यस्तै बनाइदेऊ, बनाऊ, बनाइ खाउँ ल, बनाइ खाउँ ल भन्नुभयो नि त। रोटी पनि नरम भएछ हौ, खुर्सानी ठिक्कै भएछ। तपाईँलाई त पिरो भएन होला।
इन्जोय गरिरहेछ, दामी भएछ।
है।
हजुर।
छिटो हुँदैछ।
झलक चिलेक पनि हुँदैछ बाहिर। हो। आज दिनभरि घाम मजाले लाग्यो नि त।
चाहिँ सक्दैन तेल रहेछ, ग्रेभी वेल ग्रेभी रहेछ है। दामी बुढी। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।